नमस्कार, रेडियो टुरिज्मबाट दर्शकवृन्द, अब साथीभाइहरू, इष्टमित्रहरू र हाम्रो सबै टुरिज्म र नन टुरिज्म सबै सर्कलका सबै समाजका हाम्रो मित्रहरू, आज हामीले विशेष अतिथि ल्याएका छौँ। किनभने उहाँको बारेमा जब तपाईँहरूले जान्नुहुन्छ तपाईँहरू यति खुसी हुनुहुन्छ कि किनभने उहाँ एउटा सिम्पल ब्याकग्राउन्डबाट आउनु भएको, सिम्पल भने एउटा सिम्प्लिसिटी ब्याकग्राउन्डबाट आउनु भएर आज उहाँले नेपालमा ठुलो ठुलो काम गर्नुभएको छ र विदेशमा पनि, विश्वमा पनि उहाँ ज्यादै नै चिर परिचित हुनुभएको छ। विदेशी संस्थाहरूले पनि उहाँलाई निकै नै अनर गर्नु भएको छ र बेला बेलामा उहाँलाई बोलाएर चाहिँ एउटा सम्मान पनि गर्नुभएको छ र उहाँको बारेमा लेख्ने, प्रचार गर्ने काम पनि गर्ने गरेका छन् विदेशी विभिन्न सङ्घ संस्था अथवा मिडियाहरूले पनि। उहाँको नाम हो लाखफुटी शेर्पा। नमस्ते, welcome welcome लाखफुटी, ल तपाईँलाई स्वागत छ।
नमस्ते हजुर, नमस्ते। हजुर।
र लाखफुटी, पहिला चाहिँ म रेडियो टुरिज्मको बारेमा सानो इन्ट्रोडक्सन दिन्छु।
हस्।
यो रेडियो टुरिज्म भने चाहिँ के भने यो एउटा यस्तो चाहिँ प्लेटफर्म हो अथवा मञ्च हो अथवा भेटघाट गर्ने एउटा थलो हो जहाँ आएर तपाईँले आफ्नो जीवनका एकदम आकर्षक र एकदम उत्कृष्ट एउटा स्टोरी टेलिङ अथवा एउटा त्यसका चाहिँ मिठा मिठा पक्षहरूलाई प्रकाशमा ल्याएर नेपालका दाजुभाइ दिदीबहिनी, हिमाल पहाड तराई सबैमा बसोबास गर्ने दाजुभाइ दिदी बहिनीहरू, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबैलाई एउटा प्रेरणाको स्रोत बनोस्। र दर्शकवृन्द, हामी रेडियो टुरिज्ममा त्यस्ता व्यक्तिहरूलाई मात्रै बोलाउँछौँ जसले आफ्नो जिन्दगानीमा आफ्नो समाज, आफ्नो परिवार, आफ्नो खानदान अथवा आफ्नो सोसाइटी अथवा आफ्नो देशलाई पनि केही गर्न भ्याएका अथवा केही दिन भ्याएका अथवा आफ्नो समुदायलाई अथवा आफ्नो क्षेत्रलाई एउटा उन्नतिशील, प्रगतिशील र उद्यमशील काम गरेर देखाएर प्रेरणा दिँदै एउटा नयाँ बाटोमा अग्रसर बनाउन भ्याएका र हाम्रा सोझा सादा हिमाल पहाड तराई पूर्व मेची महाकालीभित्र बसेका दाजुभाइ दिदीबहिनीहरू, दुर्गम क्षेत्रदेखि लिएर अति विकट क्षेत्रसम्मका दाजुभाइ दिदीबहिनीहरू सबैलाई एउटा प्रेरणाको स्रोत बनोस् र उनीहरूलाई पनि एउटा केही गरौँ, अगाडि बढौँ र लाखफुटीले चाहिँ देखाएको बाटोमा पनि हामी हिँडौँ, आफू पनि उद्यमशील बनौँ, आफूले जे जति जानेको छ उद्यम हुनलाई गर्नलाई एमबिए चाहिँ पास गर्नुपर्ने अथवा अङ्ग्रेजी नै बोल्नुपर्ने भन्ने पनि छैन। आफूले जे जति जानेका छ त्यही कुराहरूलाई परिचालन गरेर खालि के भने चलायमान बनाउने मात्रै हो आफ्नो सोसाइटीलाई, आफ्नो समाजलाई चलायमान बनेर एउटा बृहत रूपमा सबैको लागि एउटा युजफुल अथवा उपयोगी पनि बनाऊ र आफ्नो चाहिँ एउटा संसार, आफ्नो चाहिँ एउटा यो संसारमा आफू पनि एउटा सफल अथवा एउटा राम्रो काम गरेर आफ्नो जिन्दगी पनि एउटा अर्थपूर्ण बनाऊ भन्ने यस्ता खालका चाहिँ भावनाहरू आदान प्रदान गरेर एउटा सकारात्मक समाजको निर्माण हुन सक्छ, जसबाट सबै देशले, सबै समुदायले, सबै सांस्कृतिक ग्रुपहरूले पनि त्यसबाट एकअर्कालाई हेल्प हुने हुन्छ। र त्यही सिलसिलामा आज हामीले लाखफुटी शेर्पाले आफू एउटा छोरी मान्छे भएर आफ्नो यो जन्म लिएर आफ्नो चाहिँ कार्यक्षेत्रमा, आफ्नो समाजमा, आफ्नो देशभित्र के के चाहिँ एउटा उत्कृष्ट काम गरेर देखाउन सक्नुभयो, देखाउने भन्दा पनि प्रेरणाको स्रोतको रूपमा दिन सक्नुभयो। हामी आज त्यसमा ज्यादा चर्चा गर्नेछौँ। र welcome लाखफुटी है, तपाईँ सानै उमेरदेखि घरबाट निस्केर, यो त तपाईँको कथा एक किसिमले मैले इमान्दारीका साथ भन्नुपर्दा तपाईँको कुरा त कस्तो छ भने तपाईँको जीवन कहानी सुन्यो भने त एउटा अमेरिकाको सक्सेस स्टोरी भन्छ नि, कसरी अमेरिकनहरू चाहिँ घरबाट निस्के अथवा एउटा विद्यार्थी जीवनमा, अब उनीहरूको देशमा त 18 वर्ष पुगेपछि बाबुआमासँग अक्सर बस्ने चलन पनि छैन होइन, उनीहरू बाहिर जान्छन्, पढ्छन्, एउटा उद्योग गर्छन्, काम गर्छन्, दुःख गर्छन् अनि सुख पनि भोग्छन् भने जस्तो तपाईँको त एउटा सक्सेसफुल ट्रु अमेरिकन स्टोरी जस्तो छ क्या।
हजुर, धन्यवाद। हजुर।
एउटा छोरी मान्छे हाम्रो देश जस्तो एउटा विकट ठाउँमा तपाईँ जन्मेर तपाईँ सानै उमेरमा आफ्नो घर परिवारबाट अलि पर गएर तपाईँ चाहिँ एउटा पर्यटन क्षेत्रको कार्यक्षेत्रमा उत्रेर होइन, तपाईँले चाहिँ काम सिकेर पढेर, अब त्यो त्यति सजिलो त कहाँ हुन्छ र, हामीलाई पनि त थाहा छ। आज तपाईँ जुन ठाउँमा पुग्नु भएको छ त्यसलाई त हामीले भन्नुपर्दा यो त अमेरिकन सक्सेस स्टोरी भन्न सकिन्छ। कुनै दिन यो पनि हुनसक्छ दर्शकवृन्द कि हलिउडले उहाँको बारेमा चाहिँ थाहा पाएर नेपालमा आएर उहाँकै चाहिँ लाइफ स्टोरीमा सिनेमा बनायो भने पनि हामी चाहिँ छक्क पर्न नपर्ने खालको चाहिँ उहाँको लाइफ हिस्ट्री छ। त यसरी उहाँ चिनिनुहुन्छ देशभित्र पनि देश बाहिर पनि। उहाँले किताब नै दुई तिनवटा लेखिसक्नु भएको छ अहिले भने यहाँ हुनुहुन्छ लाखफुटी शेर्पा। हुन्छ लाखफुटी शेर्पा, ल अलिकति चाहिँ हाम्रो यतापट्टि हाम्रो दर्शकवृन्दपट्टि हेरेर तपाईँ कसरी यहाँ आउनुभयो र तपाईँ यो क्षेत्रमा आउनुभयो र कसरी के के गर्दै हुनुहुन्छ र तपाईँ के भिजन लिएर अगाडि बढिराख्नु भएको छ र आउने दिनमा तपाईँले चाहिँ कसरी आफ्नो तर्फबाट समाजलाई अथवा यो युवा पिँढीहरूलाई, छोरी मान्छेहरूको चाहिँ समुदायहरूलाई नयाँ नौला कामहरू, नयाँ नौला ज्ञानहरू दिएर के कसरी चाहिँ तपाईँले प्रेरणा दिएर अगाडि बढाउन तपाईँ आफ्नो चाहिँ कार्यक्षेत्रमा उत्रिनु भएको छ, अलिकति एउटा बताइदिउँ न।
पहिलो कुरा त म सरलाई, विरम सरलाई एकदमै धन्यवाद दिन चाहन्छु। म हजुरको चेला पनि हो। म 12-13 वर्षको उमेरमा चाहिँ हजुरसँग म किचन गर्लमा गएर हजुरले मलाई धेरै कुरा सिकाउनु भएको थियो। म हजुरसँग लुक्लादेखि त्याङबुजेसम्मको ट्रेकिङ यात्रा, एक हप्ताको यात्रामा चाहिँ हजुरसँग जानु मौका पाएको थियो र त्यतिखेर मैले धेरै कुरा सिक्नु मौका पायो। र आजको दिनमा आएर चाहिँ हजुरको यो रेडियो, हजुरले जुन पर्यटन सेक्टरमा रेडियो टुरिज्म यहाँ हजुरले मलाई यहाँ नियुक्त र यहाँ दुई शब्द मेरो आफ्नो अनुभव बताउनु मौका दिएकोमा म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
रेडियो टुरिज्म
हजुरले भन्नुभयो कि अब म मेरो कथा
आफ्नो घरबाट निस्किएर कसरी यो कार्यक्षेत्रमा तपाईँ अघि बढ्नुभयो, कसरी चाहिँ स्ट्रगल गर्नुभयो?
घरबाट हजुर हजुर यो भन्नु पर्दाखेरि अब अहिले सुनाउनु सजिलो छ, तर त्यतिखेर भोग्दाखेरि चाहिँ कति कुरा त रुनु पनि फुर्सद थिएन, किनभने रोएर बस्यो भने पछाडि पर्छ, आफूले चिताएको कुरा पुग्दैन, चिताएको ठाउँमा पुग्दैन, जानु सक्दैन। र त्यतिखेर अब अहिले त महिला पुरुष धेरै बाहिर निस्किन थाल्यो, तर त्यतिखेर महिलाहरू कमै बाहिर निस्किने गरेछ। महिलाहरू बाहिर निस्किनु दिँदैन थियो। त्यो मात्र होइन कि अब एडुकेसनमा पनि पुरुषहरूलाई एडुकेसन पाउँथ्यो, महिलाहरूलाई चाहिँ कमै पाउँथ्यो, महिलाहरूलाई चान्स पाउँदैन थियो। मेरो गाउँमा त हिलारीले बनाइदिएको एउटा स्कुल महेन्द्र ज्योति स्कुल भनेर थियो त्यतिखेर चाहिँ त्यसमा अब 6 क्लाससम्म मात्रै थियो र त्यहाँबाट 6 क्लास, अब 6 क्लाससम्म पनि हामी त अब म सुरुमा गएँ, त्यसपछि अब विभिन्न कारणले गर्दाखेरि अब मैले मेरो किताबमा डिटेलमा चाहिँ मेरो किताबमा लेखेको छ भन्न। अब त्यहाँबाट चाहिँ अब मेरो घरको मेरो परिवारको सबैभन्दा ठुलो जेठी छोरी म भएकोले गर्दाखेरि अब मेरो आमा बाउले चाहिँ घरमा सघाउनुपर्छ, तिमी स्कुल नजाऊ, घरमा सघाउनुपर्छ भनेपछि मेरो आमा बाउको आफ्ना मान्छेहरूले पनि अब छोरी मान्छेले चाहिँ स्कुल पठाउने होइन, घरमा काम सिकाउनु पर्छ, भोलि बिहा गरेर गए पनि घरकै काम गर्ने हो भन्ने किसिमले गरेपछि म बागी बागी पनि म स्कुल गएँ र केही समय गएँ, त्यसपछि कन्टिन्यू गर्नु पनि त्यति सम्भव थिएन। र अनि त्यहाँबाट त्यो जुन अब हाम्रै गाउँमा चाहिँ विभिन्न विदेशीहरू, सुखिला मुखिला विदेशी महिलाहरू आउने र हाम्रो गाउँमा चाहिँ अब हामी स्कुल जानु पनि त्यति हाम्रो मौका नपाउने, हामीसँग फेरि स्किल पनि थिएन त्यो अरू काम गर्नुमा। त्यही कारणले गर्दाखेरि म सुरुमा एज अ बढिया भएर ट्रेकिङ सेक्टरमा लाग्यो, एज अ किचन गर्ल भएर हजुरसँग जानु मौका पायो। त्यतिखेर मैले धेरै सिक्नु मौका पायो। र अब आजको दिनमा मैले फेरि ब्याक टु त्यो गाउँमा हेर्दाखेरि म त्यहाँबाट अब टुरिज्मको यात्रामा जाँदा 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 अब जुन म स्विजरल्यान्डसम्म पुग्यो। स्विजरल्यान्ड पुग्दाखेरि स्विजरल्यान्डमा जुन अब मेरो कहानी लामो छ, त्यसमा त्यो सबै मेरो किताबमा उतारेको छु। हिमालमा 40 वर्ष र हिमालकी छोरीमा, इङ्ग्लिसमा चाहिँ 40 इयर्स इन माउन्टेन छ।
अनि स्विजरल्यान्ड पुगेपछि चाहिँ त्यहाँ स्विजरल्यान्डमा चाहिँ Rotary Club of Switzerland Lausanne भन्ने थियो, रोटरी क्लब थियो। त्यो रोटरी क्लबको उनीहरूको मिटिङ थियो। त्यो मिटिङमा चाहिँ मैले प्रस्तुत गरेँ कि हाम्रो गाउँमा चाहिँ महिलाहरू त पाउँदैन पाउँदैन स्कुल जानु, पुरुषहरू पनि 10 कक्षादेखि माथि छैन। 10 कक्षादेखि माथि जानुको लागि कि काठमाडौँ आउनुपर्छ कि खुम्जुङ जानुपर्छ भनेपछि चाहिँ अनि त्यहाँबाट चाहिँ त्यहाँको अनि त्यहाँतिर चाहिँ हामीले चाहिँ इभन त्यो प्लास्टिकको ब्यागदेखि लिएर यहाँबाट लगेको खुकुरीदेखि लिएर सबै सेयरमा राखेँ कि सेयरमा राखेर चाहिँ उनीहरूले त्यो किन्नु थाल्यो। अनि त्यहाँबाट चाहिँ त्यो मेन प्रोजेक्ट चाहिँ अब तिनीहरूले चाहिँ अफ्रिकामा सहयोग गर्नेवाला रहेछ। अनि त्यहाँबाट मैले चाहिँ हाम्रो गाउँको समस्याहरू सबै त्यहाँ सुनाएपछि चाहिँ उहाँहरूले चाहिँ मेरो गाउँमा स्कुल बनाइदियो। जुन मेरै आमा बाउको पछि मेरो आमा बाउ, मेरो भाइ, हामी सबैको गाउँको मेरो कजनहरू, मेरो सबैजनाको लिडरसिपमा चाहिँ स्विसको रोटरी क्लबको सहयोगले चाहिँ मेरो गाउँमा एसएलसीसम्म स्कुल बनाउनु मौका पायो। र 4 वर्षसम्म चाहिँ हामीले नै फाइनेन्सियल म्यानेज गरेर चाहिँ रन गऱ्यो। र त्यसपछि चाहिँ त्यो स्कुल चाहिँ हाम्रो सोलुखुम्बुको सब one of the best school भएर निस्कियो। र त्यतिखेर चाहिँ पछिल्लो चरणमा चाहिँ महिला पुरुष सबै त्यो स्कुलमा जानु पाउँदाखेरि मेरो एक किसिमको मैले लिनु नपाएको शिक्षा चाहिँ मेरो गाउँको अरू महिलाले, मेरो गाउँको अरू दाजुभाइले त्यो स्कुलबाट लिनु पाए भाइ बहिनीहरूले भन्ने चाहिँ एकदमै मलाई त्यतिखेर जुन मैले गाउँबाट सङ्घर्ष चाहिँ त्यहाँबाट सुरु गरेँ। र त्यहाँबाट चाहिँ सुरु सुरुमा चाहिँ अब पछि चाहिँ गाउँमा पनि मेरो आमा बुवाहरूलाई चाहिँ छोरी मान्छेले नै गर्नु चाह्यो भने धेरै गर्दो रहेछ यस्तो भनेर मेरो आमाहरूले पनि अर्कोमा गएर सुनाउँदाखेरि खुसी लाग्यो। तर त्यतिखेर कति कुरा चाहिँ म घरबाट निस्केर काठमाडौँ दुईचोटि भागेर आयो। काठमाडौँ भागेर आएपछि अब त्यो भागेर आउने क्रममा मैले कति सङ्घर्ष गर्यो त्यो त मेरो त्यतिखेर त अब भनौँ न कति गऱ्यो कति ठाउँमा म कति भनौँ न रुनु फुर्सद छैन, अघि नै भनिहाल्यो, रुनु फुर्सद पनि नहुने गरेर दुःख पाएको थियो। फेरि फर्केर गाउँमा गयो। गाउँमा मेरो यहाँ फेरि मेरो कजनहरू थिए, मेरो ठुलीमाहरू सानीमाहरू थियो, उहाँहरूले फर्काएर फेरि म गाउँमा पठाइदियो। तर गाउँमा फेरि मैले चाहिँ त्यहाँको जुन अब मलाई मेरो इच्छा चाहिँ एउटा बिहा गरेर अर्काको घरमा गएर चाहिँ बिहा गरेर बच्चा पाएर बस्ने मात्रै चाहिँ मेरो इच्छा थिएन। मेरो इच्छा चाहिँ समुदायले पनि केही गर्नु पाऊँ, आफ्नो इच्छा पनि पुरा गर्नु पाऊँ, देश विदेश पनि घुम्नु पाऊँ, समाजले पनि केही गर्नु पाऊँ भन्ने चाहिँ मेरो सानोदेखिको इच्छा थियो। त्यो कारणले गर्दाखेरि म त्यस्तो गर्दा गर्दै जुन टुरिज्म सेक्टरमा चाहिँ त्यहाँबाट छिरेको हो भन्नु पर्यो।
दर्शकवृन्द, उहाँको अलिकति कथा त हामीले सुनिहाल्यौँ, तर तपाईँको गाउँको नाउँ के त, कुन चाहिँ?
मेरो गाउँको नाउँ चाहिँ लुख्लाको मुनिपट्टि मुसे गाउँ।
मुसे।
हजुर,
ए भनेपछि त्यो पासाङ लामाको के अरे सुर्के र मुसे भने लुक्ला एयरपोर्टबाट कति, 2 घन्टा
पासाङ लामाको चाहिँ सुर्किया हो, मेरो चाहिँ मुसे। हजुर, लुक्ला एयरपोर्टमा 2 घन्टा हिँड्नु पर्दैन, आधा घन्टा हो।
आधा घन्टा?
हजुर
दर्शकवृन्द, उहाँको कथा सुनिहाल्नुभयो। अब हामीले त के भने स्कुल कलेजमा चाहिँ धेरै के पढ्थ्यौँ भने अमेरिका, मैले अघि अमेरिकाको सक्सेस स्टोरी भने नि त्योसँग मिल्दोजुल्दो छ। अब अमेरिकाको राष्ट्रपति अब्राहम लिङ्कन पहिला जहाजमा पानी जहाजको कुल्ली थियो अरे भनेर हामीले पढे हो है। त्यस्तै अरू पनि राष्ट्रपतिहरू कोही भैँ पुस्नीबाट सुरु गरे, कोही बसका कन्डक्टरबाट सुरु गरे भन्ने हामीले चाहिँ पढेको हो। तर एउटा नेपालको छोरी, एउटा शेर्पा समुदायको नेपालको छोरीले यसरी 13-14 वर्षको उमेरबाटै घरबाट चाहिँ आँट गरेर निस्केर एउटा केही गर्छु सिक्छु भने मतलब उहाँ किन निस्किनु भयो भने सोख सयल गर्न पाइन्छ, लाइफ इन्जोय गर्नलाई होइन कि केही कुरा सिक्छु, देख्छु र अगाडि बढ्छु र आफ्नो समुदायको लागि पनि केही काम गर्न सक्ने हुन्छु भन्ने त्यस्तो खालको चाहिँ भावना लिएर उहाँ चाहिँ निस्किनुभयो।
हजुर।
त्यसरी मैले अघि नै भने उहाँलाई म अब पहिलेदेखि नै चिन्छु। उहाँको स्टोरी चाहिँ सुन्न साथै मान्छेले के सम्झिन्छ भने यो त अमेरिकाको सक्सेस स्टोरी भने जस्तो सुनिन्छ। र हाल आएर अहिले लाखफुटी शेर्पा माउन्टेनियर पनि हुनुहुन्छ, उहाँ क्लाइम्बिङ पनि गर्नुहुन्छ। बेला बखत पहिला पहिला चाहिँ उहाँले चाहिँ विदेशबाट आएको ग्रुपहरूलाई लिएर चाहिँ ट्रेकिङमा अथवा सानोतिनो यो ट्रेकिङ पिक क्लाइम्बिङहरूमा पनि जाने गर्नुहुन्थ्यो। Like a tour trek leader पनि भन्छ त्यसलाई, टुर लिडर पनि भन्छ। र त्यसपछि उहाँ आफै माउन्टेनियर, उहाँ पासाङ लामुको एक्सपिडिसनमा 1993 सालमा उहाँ चाहिँ सगरमाथामा पनि चाहिँ चढ्न जानुभएको थियो। अब त्यति बेला मौसमहरू त्यति राम्रो थिएन र अब पासाङ लामु पहिला जानुभयो, तर अब मौसमले साथ दिएन र उहाँ बित्नुभयो।
र पहिलाको त्यस अनुसारको प्लान अनुसार पासाङ लामो चढेर फर्केपछि सेकेन्ड एटेम्प्ट भन्छ त्यस्तोलाई यो माउन्टेनियरिङ भाषामा। सेकेन्ड एटेम्प्टमा चाहिँ उहाँ चढ्ने थियो, तर अब उहाँ चढ्न पाउनु भएन र हामीले पासाङ लामोलाई गुमाउनु पर्यो। उहाँ आज नेपालको राष्ट्रिय विभूति हुनुहुन्छ, तर पनि उहाँ 8000 मिटरसम्म चाहिँ जानुभयो, किनभने क्याम्प 3बाट उहाँ साउथ कोलसम्म जानुभयो, फेरि फर्केर आएर क्याम्प 3मै एक्लिमेटाइज गर्नु फर्किनुभयो। र सगरमाथाको हाइट चाहिँ 8848 मिटर छ दर्शकवृन्द, भने 848 मिटर मात्रै उहाँले चढ्न बाँकी थियो, नत्र त उहाँ 8000 मिटर एउटा संसारको उच्च उचाइ मानिन्छ 8000 मिटरलाई, त्यो लेभलसम्म चाहिँ उहाँ चाहिँ पुगेर आउनुभयो। तर आज हामी एउटा भगवान्लाई धन्यवाद भनौँ, आज हामीले पासाङ लामो त गुमाउनु पर्यो, तर पनि अब हाम्रो लाखफुटी बहिनी चाहिँ हामी बिच हुनुहुन्छ आज। एउटा अहिले उहाँ आमा पनि बन्नुभएको छ, कसैको श्रीमती बन्नुभएको छ, अब कसैको के अरे काकी बन्नुभएको होला होइन, कसैको अब के ग्रान्डमा त बनिसक्नु भएको छैन होला होइन। तर के भने आज हामी सबै समाजमा एउटा फ्यामिली लेडीको रूपमा, एउटा सफल पर्सनालिटीको रूपमा हामी बिच हुनुहुन्छ। र उहाँ चाहिँ आफ्नो कार्यकालमा उहाँ चाहिँ युरोपमा पनि जानुभयो, युरोपबाट पनि बोलाए उनीहरूलाई विभिन्न ठाउँमा, र उहाँ नेपालको पहिलो व्यक्ति, छोरी I mean women category होइन, मेल फिमेल दुइटै क्याटेगोरी समावेश गरेर फर्स्ट नेपाली नेसनल युरोपमा चाहिँ स्की गर्ने चाहिँ उहाँ फर्स्ट नेपाली नेसनल जस्तो लाग्छ मलाई, होइन त? फर्स्ट नेपाली नेसनल
युरोपमा चाहिँ अब जस्तो एउटा देशमा त गरे होला एक जस्तो गरेर, तर स्विसमा, फ्रान्समा, इटालीमा गरेर अस्ट्रियामा गरेर सबैतिर चाहिँ स्की लाएर गएर स्की खेलेर आउने चाहिँ मलाई पनि थाहा थिएन म पहिलो भनेर। त्यहाँको मिडियाले कभर गरेर चाहिँ म मङब्लङ भन्नेमा चाहिँ मङब्लङमा चाहिँ स्की लाएर गएर स्की खेलेर आएपछि चाहिँ अनि त्यहाँको मिडियाले चाहिँ first Nepalese ski from top of Mont Blanc, अनि अरू सबै हिमालमा पनि उहाँ चाहिँ पहिलो भनेर चाहिँ त्यो आउँदाखेरि पो मलाई थाहा भयो कि म पहिलो रहेछ, सबैतिर चाहिँ स्की लाएर गएर स्की खेल्ने चाहिँ रहेछ भनेर चाहिँ मैले पनि म आफैले त्यो गर्छु, त्यो हुन्छु, म पहिलो हुन्छु भनेर गरेकै होइन, त्यो सिक्वेन्सली त्यस्तो भनौँ न त्यो परेर रहेछ। अनि त्यहाँको मिडियाले चाहिँ मूल्याङ्कन गरेर त्यो तिनीहरूले त अब वाच गरिरहेको हुँदो रहेछ, अनि त्यसले गर्दाखेरि त्यो थाहा पाएको।
फर्स्ट भन्ने चाहिँ पछि थाहा पाउनु।
हजुर, फर्स्ट भने त
त दर्शकवृन्द, उहाँ जानुभएको मोब्लाँ भन्ने माउन्टेन चाहिँ फ्रान्समा छ, स्यामोनिक्स भन्ने ठाउँमा छ, स्यामोनी पनि भन्छ, स्यामोनिक्स पनि भन्छ। र उहाँ फ्रान्समा हो, त्यो चाहिँ युरोपको एउटा हाइएस्ट नै माउन्टेनको रूपमा लिएको छ। त्यहाँ गएर उहाँले स्की खेलेर र त्यहीँको फ्रेन्च, तर फ्रान्सको स्यामोनी भने चाहिँ कस्तो भने संसारको एउटा टप ठाउँ छ, के को लागि भने एउटा मिलिट्री ट्रेनिङ, अर्को माउन्टेनियरिङ ट्रेनिङ। तपाईँले सुन्नुभयो होला विश्वको जति पनि युआइएजिएम गाइडहरू निस्किन्छन् त्यो मोस्टली स्यामोनीमै ट्रेन गरेका हुन्छन्। र त्यो स्यामोनी चाहिँ त्यस्तो चाहिँ एउटा नाम, एउटा प्रतिष्ठित नाम भएको एउटा सहर हो, सानो माउन्टेन सहर हो। र स्यामोनीमा गएर स्यामोनीकै अब माउन्टेन स्कुल, स्की स्कुलहरूले जब लोकल प्रेसलाई चाहिँ भन्यो कि Lakphuti is the first Nepali national to do the mountain skiing in the whole world. गर्न त उहाँले मबलमा गरे हो, तर त्यसको चाहिँ होल वर्ल्ड होइन, होल युरोप भनौँ, वर्ल्ड त नभनौँ होइन।
मैले चाहिँ मङब्लङ अनि इटालीको गरङ पाराडिजो पनि स्की लाएर गएर स्की खेलेर आयो।
ए
अनि स्विसको आलालिन हर्न, अल्पुबेल भन्ने हिमालहरू छ, त्यसमा पनि स्की लाएर गएर स्की खेलेर आयो। तर मैले चाहिँ जुन अब इन्जोयको लागि 1984देखि 1988सम्म चाहिँ मैले युरोपको सबै हिमालहरूमा चाहिँ स्की खेलेको छु।
यो कति कुन सालमा भन्नुहोस् त? त दर्शकवृन्द, यो 1984 80 चाहिँ अरू देशमा पनि गएर कुनै छोरी मान्छेले स्की गरेको पाइँदैन। त्यस कारण युरोपले जुन रेकर्ड चाहिँ कायम गर्यो, the first Nepali as a Nepali national, first Nepali girl भन्न मिलेन, बोइज गर्ल्स दुइटैको क्याटेगोरी चाहिँ उहाँले जुन गरेर आउनुभयो त्यो पनि एउटा नेपालको लागि ठुलो उपलब्धि थियो। र अब युरोपमा त दर्शकवृन्दलाई थाहा छँदैछ, एकदम मिडिया प्रेस एकदम स्ट्रङ छ, त्यसले कति चाहिँ अब प्रचार पायो, लाखफुटीको पनि प्रचार पाए र त्यसको साथसाथै नेपाल देशको पनि प्रचार पाए। अनि त्यसले गर्दाखेरि के हुन्छ भने एउटा नेपालको चाहिँ छवि पनि राम्रो हुन्छ र एउटा सकारात्मक चाहिँ प्रचार जब पाएपछि त्यहाँ पर्यटकहरू बढ्छ, ओहो लाखफुटीको देशमा हामी पनि घुम्न जाउँ न भनेर चाहिँ मान्छेहरू त्यसरी चाहिँ प्रेरित हुन्छन्। संसारमा जति पनि टुरिस्टहरू आउने चाहिँ त्यस्तै हो, एक एकवटा कारणले प्रेरणा लिएर आउँछन्। अब कोही माउन्ट एभरेस्टको प्रेरणा लिन्छन्, कोही अन्नपूर्णको लिन्छन्, कोही अरू हिमालको लिन्छन्। त्यस्तै अब लाखफुटी चाहिँ एउटा ह्युमन बिइङको नाताले पनि उहाँ गएर त्यत्रो रेकर्ड चाहिँ कायम गरेर आउनुभयो हुनाले त्यसबाट नेपालको एउटा राम्रो चाहिँ मेसेज गएको छ र गयो र त्यसबाट चाहिँ धेरै टुरिस्टहरू, नयाँ किसिमका टुरिस्टहरू नेपाल भ्रमण गर्न आएको हामीले बुझ्नुपर्छ। अब त्यस्तै उहाँले त्यसपछि फर्केर आएपछि आफ्नो अध्ययन पनि कन्टिन्यू गर्दै जानुभयो र उहाँले एउटा के भिजन लिनुभयो भने अघि नै उहाँले भनिसक्नुभयो कि आफ्नो समुदायलाई पनि केही गरौँ भन्ने। उहाँ चाहिँ त्यो बुद्ध विचार हो, बुझ्नुभयो? किनभने आफ्नो समुदायलाई पनि केही गर है भन्ने चाहिँ यो बुद्धिस्ट फिलोसफी हो। भगवान् बुद्धले जहिले पनि भन्नुहुन्छ आफू पनि केही देऊ र आफूले पनि केही गर अरूको लागि भन्ने चाहिँ जुन यो ऊ छ एउटा मूल्य र मान्यता अक्सर त्यो बुद्धिस्ट फिलोसफीमा ज्यादा पाइन्छ। र लाखफुटी शेर्पा आफै पनि एउटा बुद्धिस्ट समुदायबाट आउनुहुन्छ। शेर्पा जातिहरू, शेर्पा समुदायहरू ज्यादा बुद्धिस्ट हुन्छन् र उहाँहरूले पनि त्यही कुरा क्यारी गर्नुभएको रहेछ। जस्तो भगवान् बुद्धले सङ्घ भन्छ नि, सङ्घ भनेकै कम्युनिटी हो। बुद्धम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भन्ने चाहिँ त्यो उनै छ। धम्मम शरणम गच्छामि भन्ने भगवान् बुद्धको तीनवटा श्लोक नै छ। बुद्धम शरणम गच्छामि भने बुद्ध भने बुद्धत्व भने अब त्यो हाई नलेजमा म चाहिँ शरणमा जान्छु। अनि सङ्घम शरणम गच्छामि भने म जहिले पनि कम्युनिटीको लागि राम्रो काम गर्छु र कम्युनिटीको शरणमा जान्छु भन्न खोजेको हो। कमन भाषा बुझ्दाखेरि अब त्यसको गहिराई त धेरै हुन्छ, तर सर्वसाधारणले बुझ्ने भाषा मात्रै मैले यहाँ बोलिरहेको छु। धम्मम शरणम गच्छामि, धम्मम भने के भने धर्म, धर्म भने के भने ड्युटी। त हाम्रो ड्युटी नै यही दुईटा कुरा हो भन्ने कुरा चाहिँ त्यसरी चाहिँ हामीले बुझ्न सकिन्छ। धम्मम शरणम गच्छामि यसरी चाहिँ बुझ्न सकिने र उहाँ पनि चाहिँ बुद्धिस्ट समाज चाहिँ एउटा समुदायबाट आउनुभएको हुनाले उहाँको पनि विचार त्यही रहेछ कि भने पढौँ, सिकौँ, जानौँ, राम्रो राम्रो काम गरौँ र समुदायलाई पनि केही गरौँ भनेर। यस्तै कुराबाट उहाँ प्रेरित हुँदै हुँदै उहाँले चाहिँ एउटा भिजन लिएर हिँड्नु भएको रहेछ के भने माउन्टेन एउटा कलेज अथवा माउन्टेन युनिभर्सिटी अथवा माउन्टेन कलेज जे भनौँ, एउटा त्यस्तो खडा गरेर नेपालका सबै दाजुभाइ दिदीबहिनी, स्पेसली अझ छोरी मान्छेहरूलाई पनि एउटा राम्रो चाहिँ हामीले तालिम अथवा प्रशिक्षण अथवा एजुकेसन दिन सक्यो भने त उनीहरू आफै आफ्नो खुट्टामा उभिएर एउटा राम्रो काम गर्न सक्थे र आफ्नो समाजलाई एउटा चलायमान बनाएर अग्रगामी दिशामा जान चाहिँ उनीहरू सक्षम हुन्थे भन्ने कुरा उहाँ चाहिँ सधैँ त्यो भिजन लिएर हिँड्नु भएको रहेछ। र त्यो भिजनलाई उहाँले अब इम्प्लिमेन्ट गर्नलाई चाहिँ उहाँले एउटा नयाँ कन्सेप्ट के लिएर आउनु भएको थियो भने त्यति बेला माउन्टेन एकाडेमी भन्ने एउटा खडा गरेर त्यहाँबाट चाहिँ सबै चाहिँ दाजुभाइ दिदीबहिनीहरू होइन, अब विपन्न वर्गका अथवा तपाईँको चाहिँ के भन्छ अलि रिमोट भन्छ नि, अलि वर्गका क्षेत्रका, दुर्गम क्षेत्रका, अति दुर्गम क्षेत्रका अथवा निम्न आय चाहिँ आर्जन हुने चाहिँ समुदायका त्यस्तो मान्छेहरूलाई पनि ल्याएर ट्रेनिङ गरिदिन पायो भने उनीहरू पनि आफ्नो खुट्टामा उभिएर आफ्नो समाजलाई सेवा गर्थे, आफ्नो परिवार भने पनि समाजै हो नि, अनि आफ्नो चाहिँ क्षेत्रलाई सेवा गर्न पाउँथे। र त्यो क्षेत्र क्षेत्र विकास भएपछि, समाज समाज विकास भएपछि देश विकास हुने हो भन्ने त्यस्तो कुरामा चाहिँ उहाँ लागि परेर आजसम्म त्यो आफ्नो भिजन र मिसनलाई अगाडि बढाउँदै चाहिँ उहाँ हिँडिराख्नु भएको छ। लाखपति बहिनी, ल यो माउन्टेन एकाडेमीको बारेमा अलिकति यसलाई चाहिँ अलिकति उ गरिदिनुहोस् न, कसरी तपाईँलाई भिजन आयो र कसरी तपाईँले यसलाई अगाडि बढाउनु भयो र आज यसको के छ स्थिति, के छ?
हजुर, यो चाहिँ खासमा नेपाल माउन्टेन एकाडेमी भन्ने चाहिँ नेपाल सरकारको पर्यटन मन्त्रालयको अन्तर्गत एउटा जुन नेपाल पर्वतीय प्रशिक्षण प्रतिष्ठान पनि भनिन्छ नेपालीमा र इङ्ग्लिसमा चाहिँ नेपाल माउन्टेन एकाडेमी भनिन्छ। जुन त्यो चाहिँ हामीले जुन अब त्यसमा चाहिँ सुरुमा चाहिँ अब एउटा इन्स्टिच्युट, एउटा ट्रेनिङ विभिन्न हुनसक्छ, तर एकाडेमिक्सहरू चाहिँ त्यसमा इन्क्लुड थिएन त्यसको गठन आदेशमा। अनि हामीले चाहिँ अब ट्रेनिङ फर ट्रेनिङ इन्स्टिच्युट जस्तो त अब धेरैजनाले गरिरहेको छ, अरू इन्स्टिच्युटहरूले पनि गरिरहेको छ। योबाट चाहिँ एउटा माउन्टेनियरिङ अध्ययन गर्ने मैदान बनाउनु पर्छ। नेपाल चाहिँ नेचरले चाहिँ ओपन युनिभर्सिटी सर माउन्टेन युनिभर्सिटी बनाइदिएको छ नेचरले, त्यस्तो खालको मौका हामीलाई पाएको छ। तर त्यसलाई चाहिँ अब अहिलेसम्म माउन्टेन चाहिँ एसेन्ट डिसेन्ट मात्रै भयो, माउन्टेन चाहिँ माउन्टेन सम्बन्धी अध्ययन गर्ने मैदान पनि नेपालमा बनाउनु पर्छ।
भन्ने किसिमले चाहिँ माउन्टेन जुन अब हामीले अघि स्कीको कुरा गर्दाखेरि मैले स्की स्विजरल्यान्डमा सिक्यो, फ्रान्समा सिक्यो, स्विजरल्यान्ड, त्यहाँबाट मैले नेपालको लागि म गिफ्ट मैले एउटा चाहिँ स्की चाहिँ अब नेपालमा पनि स्की ट्रेनिङ हुनुपर्छ, नेपालमा पनि स्की सुरु हुनुपर्छ भनेर चाहिँ हाम्रो नेपाल माउन्टेन एकाडेमीबाट नै यो ब्याचलर, मास्टर्स, 10 सबै सुरु गर्नुभन्दा अगाडि हामीले स्की कार्यक्रम ल्यायौँ। र स्की कार्यक्रम अहिले 7औँ वर्ष भइसक्यो। वर्षै पछि चाहिँ हामीले स्की तालिम दिने गरेका छु। र बेसिक तालिम हामीले सुरुमा इन्डियामा मनालीमा दिएको थियो। एडभान्स तालिम लेभल चाहिँ स्विस र फ्रान्सको सहयोगमा समुनी र स्विजरल्यान्ड डिसेन्टिसमा चाहिँ त्यहाँकोहरूले चाहिँ सहयोग गरेर त्यहाँ हामीले चाहिँ वर्षै पछि पठाउने गरेका थियौँ। यसपालि चाहिँ कोभिड-19 ले गर्दाखेरि हामीले पठाउनु पाएनौँ, त्यहाँ फेरि अब त्यहाँ रेस्ट्रिक्टेड, त्यहाँ लकडाउन छ। त्यो कारणले गर्दाखेरि हामीले स्की पनि जुन अब नेपालमा ल्याइसक्यो। अहिले जस्तो अघि युएमजेको जुन international mountain guide, full mountain guide हुनुको लागि स्की ब्रभे कम्पलसरी चाहिन्छ र युरोपियन, अमेरिकन, जापानिज माउन्टेन गाइडहरू चाहिँ गाइड लाइसेन्स विथ स्की हुन्छ, तर हाम्रो नेपालको चाहिँ guide licence without ski Nepal, Maldives, Bolivia. त्यो कारणले गर्दाखेरि हाम्रो नेपालको गाइड यति सक्षम छ, उहाँहरूले चाहिँ स्की तालिम पनि दियो भने त उहाँहरू फुल गाइड हुन्छ, स्की पनि इन्क्लुडेड हुन्छ भन्ने किसिमले चाहिँ हामीले चाहिँ त्यहाँबाट चाहिँ स्की हामीले नेपाल माउन्टेन एकाडेमीबाट एउटा बजेट हामीलाई चाहिँ साहसिक तालिम भनेर तालिमको लागि बजेट दिएको थियो। मैले चाहिँ के भने तालिमको लागि तालिम मात्रै दिनु भन्दा पनि त्योबाट चाहिँ हामीले चाहिँ राष्ट्रले नि बेनिफिट लिने, समुदाय सबैले बेनिफिट, यो टुरिज्म सेक्टरले नि ठुलो बेनिफिट लिने किसिमले चाहिँ भविष्यमा राम्रो हुने किसिमले गर्नुपर्छ भनेर चाहिँ त्योबाट चाहिँ हामीले चाहिँ स्की तालिममा परिणत गरेर चाहिँ स्की तालिम दियो। र अहिले कन्टिन्युली वर्षैपछि हाम्रो स्की सुरु भइसकेको छ। अनि त्यसपछि चाहिँ जुन त्यहाँबाट हामीले चाहिँ 10+2 सिलेबस डेभलप गऱ्यौँ माउन्टेनियरिङ सम्बन्धी 10+2। अनि त्यसपछि bachelor 4 years 8 semester bachelor syllabus develop गऱ्यौँ। त्यसपछि चाहिँ हामीले masters in adventure tourism syllabus develop गऱ्यौँ होइन। अनि त्यसपछि चाहिँ अहिले चाहिँ हाम्रो जुन ब्याचलर थर्ड इयर फोर्थ इयर पुगिसक्यो। अब हाम्रो अब चाँडै नै बाहिर आउँदैछ हाम्रो फर्स्ट इयरको ब्याचलर। एज अ म त्यो गाउँबाट आएर म चाहिँ त्रिभुवन युनिभर्सिटी जुन सुरुमा चाहिँ हामीले चाहिँ सिलेबस डेभलप गरेपछि युरोप अमेरिकामा पठायौँ। त्यहाँबाट चाहिँ उनीहरूले एफिलिएसन दिन्छु, तपाईँहरूले हामी एफिलिएसन दिन्छु भने, तर मेरो भनाइ चाहिँ के थियो भने माउन्टेन रिलेटेड एफिलिएसन त हामीले त बेच्ने पो हो, उनीहरूबाट किनेर आउने होइन होइन। माउन्टेन राइट त नेचरले त हामीलाई दिएको छ नि, त्यसको पनि हामीले गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ अनि त्यहाँ चाहिँ सल्लाह सुझाव फिडब्याक माग्यो। तर हामीले चाहिँ अनि गठन आदेश पनि संशोधन गरेर पहिले ट्रेनिङ इन्स्टिट्युट किसिमको मात्रै थियो, त्यसमा चाहिँ एकाडेमिक हुनुपर्छ भनेर शैक्षिक शिक्षा दिनु पाउने भनेर चाहिँ कानुनमै संशोधन गरेर कानुन शिक्षा क्याबिनेटसम्म दायर चाहिँ मैले त्यो सिलेबस भनौँ न गठन आदेश संशोधन गर्यो त्यो शैक्षिक शिक्षा दिनु पाउने भनेर। अनि त्यसपछि चाहिँ हामीले सिलेबस पनि डेभलप गरेर अनि त्यहाँबाट चाहिँ युरोपमा पठाएर 3 महिनाभित्र उहाँहरूले संशोधन गरेर भनौँ न सुझाव सल्लाह सुझाव फिडब्याक दिएर फर्केर आएको थियो। त्यही सिलेबस चाहिँ हामी त्यहाँबाट चाहिँ टियुमा लग्यो। र सुरु सुरुमा सबैजनाले मलाई के भन्थ्यो भने तपाईँ टियुमा जानु बेकार हो, टियुमा यस्तो घुस माग्छ, यस्तो हुन्छ उस्तो हुन्छ भनेको थियो। तर मैले चाहिँ के भने यो देशको लागि हो, यो म जस्तो गरेर नि म कन्भिन्स गर्छु र ल्याउँछु भने। र टियुमा दायो मैले एक सुका घुस खुवाएको छैन, एक सुका। तर मैले ब्रिफिङ चाहिँ किन नेपालमा यो चाहियो, के को लागि किन चाहियो नेपालमा अहिलेसम्म हाम्रोमा जति टुरिस्ट नेपालमा आउँछ त्यो त अरू चिजभन्दा पनि पहिलो कुरा त हिमाल चढ्नु आउने, ट्रेकिङ गर्नु आउने, घुम्नु आउने, त्यसपछि कल्चर हेर्नु आउने, त्यसपछि बुद्ध जन्मेको नेपाल भनेर आउने त्यो हो। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ यो जुन माउन्टेन सम्बन्धी आजसम्म घुम्नु आउनेहरू मात्रै छ, चढ्नु जाने र झर्ने र तिनीहरूको न्याम एन्ड फ्याम बनाउने चाहिँ फेरि हाम्रै नेपाली युवाहरूले, नेपाली माउन्टेनियर्सहरूले, नेपाली टुरिज्म इन्डस्ट्रीले गर्दाखेरि उहाँहरूले न्याम एन्ड फ्याम कमाउनु पायो।
तर त्यसको क्रेडिट के त हामीलाई केही पनि छैन होइन। हामीले त सर्टन सर्भिस दियो, त्यसको बेनिफिट लियो, त्यसपछि फेरि सिद्धियो र नेपालको परिचय राम्रो इन्टरनेसनल राम्रो गरेर दिनु पनि मौका पाएको छैन। त्यो कारणले गर्दाखेरि माउन्टेन चाहिँ एसेन्ट डिसेन्ट मात्रै होइन, चढ्ने र झर्ने मात्रै होइन कि माउन्टेन रिलेटेड त कति स्टडी गर्नु छ। Mountain flora fauna, mountain people, mountain geology, mountain geography, mountain meteorology, mountain medicine, mountain glacier, mountain culture, mountain अब माउन्टेन रिलेटेड कति स्टडी गर्नु छ नि होइन र, कति छ तर अहिलेसम्म त्यो चाहिँ कसैले नि तयारी पारेको छैन।
कति फ्याकल्टी नै पछि त्यो फ्याकल्टी नै गर्न सकिन्छ। हो,
माउन्टेनलाई चाहिँ एज अ चढ्ने र झर्ने, माउन्टेनमा काम गर्ने नि एकदमै यिनीहरू दिमागै छैन, माउन्टेन मात्रै चढेर बस्छ भन्ने किसिमको दृष्टिकोणले हेर्ने। त्यो कारणले गर्दाखेरि माउन्टेन जस्तो खालको होइन, माउन्टेन पिपल पनि एकदमै त्यहाँ धेरै कुरा छ, माउन्टेन पिपल सक्षम छ, माउन्टेन पिपलले नै गर्नु सक्छ। हाम्रो नेपाल त माउन्टेन राइट नै दिएको छ नेपाललाई। अब शैक्षिक शिक्षा पनि हाम्रोमा अब हाइएस्ट, वर्ल्डको हाइएस्ट हिमाल हाम्रो नेपालमा छ। अब माउन्टेन रिलेटेड एडुकेसन पनि वर्ल्डको हाइएस्ट चाहिँ नेपालमै बनाउनु, त्यसको मैदान चाहिँ नेपालमै बनाउनु पर्छ भनेर चाहिँ त्यसमा लागि पर्यो। र अहिले चाहिँ सबैभन्दा खुसी चाहिँ अब 10+2 पनि अब अहिले चाहिँ गोर्खाबाट नै सुरु गर्यो। 10+2 हामीले नै सिलेबस डेभलप गरेर पर्यटन मन्त्रालय लग्यो। पर्यटन मन्त्रालयबाट चाहिँ पाठ्यक्रम बोर्डमा लगेर त्यहाँबाट हामीले नै पहल गरेर पाठ्यक्रम बोर्ड लग्यो। पाठ्यक्रम बोर्डबाट अप्रुभ भएर अहिले यसपालिदेखि 10+2मा सब्जेक्ट माउन्टेनियरिङ सब्जेक्ट आयो।
भेरी गुड, बधाई।
अहिले धेरै ठाउँमा ताप्लेजुङमा सुरु गरिसक्यो, गोर्खामा सुरु गरिसक्यो, सिन्धुपाल्चोकमा हाम्रो सोलुखुम्बुमा सुरु हुँदैछ। अनि हाम्रो जुन मैले चाहिँ तराई, किनभने हाम्रो नेपालको चाहिँ कस्तो भने हिमालको मान्छेले तराई बुझ्नै नखोज्ने, तराईको मान्छेले हिमाल, किनभने हाम्रो एडुकेसनमै केही पनि हालेको छैन, माउन्टेन रिलेटेड केही पनि पढ्नु छैन होइन।
छैन छैन,
त्यो कारणले गर्दाखेरि माउन्टेन रिलेटेड त सबैले पढ्नु राइट त सबैको छ नि होइन। तराईले पहाड बुझ्नु पर्यो, पहाडले हिमाल बुझ्नु पर्यो, हिमालले चाहिँ तराई बुझ्नु पर्यो, एक अर्का एक्सचेन्ज हुनु पर्यो। त्यो कारणले गर्दाखेरि यो एकाडेमी एडुकेसन ल्यायो भने सबैले मौका पनि पाउँछ, हिमाल चढ्नु मौका, अध्ययन गर्नु मौका, सबै चिज पाउँछ। र विश्वमा चाहिँ हामीलाई हाम्रो ब्याकग्राउन्ड, हाम्रो पर्यटन, हाम्रो इन्डस्ट्रीको ब्याकग्राउन्ड भन्दा त हाम्रो हिमाल, हाम्रो पहाड, हाम्रो तराई हो नि होइन। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ यो ब्याचलर, मास्टर्स यो सबै सुरु गरेको हो। र आजको दिनमा चाहिँ हाम्रो ब्याचलर थर्ड ब्याच, अब फोर्थ ब्याच यसपालि बढाउनु भइसक्यो होइन, बढाउनु हुँदैछ भनौँ। अनि हाम्रो जुन अब भविष्यमा चाहिँ अब नेपालभरि नै 10+2मा चाहिँ माउन्टेन एडभेन्चर टुरिज्म रिलेटेड चाहिँ पढाउनै पर्छ भनेर अब यो सिलेबसमा यो बुक नै आइसक्यो।
भेरी गुड,
यो पनि त्यो सुरु हामीले माउन्टेन एकाडेमीले नै गरेको हो।
एकदम राम्रो, एकदम राम्रो,
र हामीले ब्याचलर इन माउन्टेनियरिङ पनि सुरु भइसक्यो र विद्यार्थीहरू एकदमै खुसी छ। र यसमा चाहिँ अहिले इन्टरनेसनली, अनि यो चाहिँ फेरि विश्वमा यो खालको एडुकेसन चाहिँ विश्वमा पहिलोचोटि हो। र मलाई सबैभन्दा खुसी लागेको चाहिँ सुरुमा चाहिँ स्विजरल्यान्डले सुरु गर्नु खोजेको रहेछ, उनीहरूले नै ल्याउनु सकेन। इन्डियाले पनि कोसिस गरेको रहेछ, ल्याउनु सकेन। पाकिस्तानले त लगभग धेरै कुरा तयारी पारिसकेको रहेछ, उहाँहरूले पनि ल्याउनु सकेन। तर हामीले नेपालले चाहिँ हामीले त्यो ल्याउनु मौका पायो र आजको दिनमा नेपालमा फर्स्ट यो खालको एडुकेसन नेपालमा फर्स्ट सुरु गर्नु मौका पाएकोमा चाहिँ म एकदमै खुसी छु। र अहिले यो फेरि अहिले हामीले के गरिरहेको छौँ भने रिसर्च इन माउन्टेनियरिङ होइन, साइन्स, अनि अहिले mountaineering, masters in mountaineering science हामीले सिलेबस डेभलप गरिसक्यौँ।
धेरै धन्यवाद। ट्रु,
हामीले चाहिँ अब त्यो पनि हामीले चाहिँ सबै तयारी पारेर त्रिभुवन युनिभर्सिटीमा चाहिँ हामीले कुरा गऱ्यौँ र त्रिभुवन युनिभर्सिटीको साइन्सको डिन पनि एकदमै खुसी भएको छ। अहिले हामीले चाहिँ त्यहाँबाट चाहिँ अब एकाडेमिक काउन्सिलमा चाहिँ अप्रुभ गर्ने क्रममा छ र त्यो हुने साथै हाम्रो मास्टर्स इन माउन्टेनियरिङ साइन्स पनि हाम्रो तयारी भइसकेको छ भन्नु पर्यो।
एकदम राम्रो,
त्यो यो एक वर्षभित्र चाहिँ हामीले ल्याउने हाम्रो उद्देश्य हो।
एकदम राम्रो।
र त्यो सँगसँगै फेरि म एउटा महिला भएको हिसाबले मैले नेपाल माउन्टेन एकाडेमीबाट जुन हामी त यङ हुँदाखेरि त हाम्रो त्यो खालको ट्रेनिङ केही पनि थिएन नि, त्यो कारणले गर्दाखेरि हामीले चाहिँ के भन्छ महिलाहरूको लागि मात्रै ट्रेकिङ गाइड तालिम दिनुपर्छ भनेर चाहिँ मन्त्रालयमा चाहिँ प्रस्ताव गरेर चाहिँ त्यहाँबाट पहिलो वर्ष 10 लाख बजेट दिएको थियो। त्योबाट हामीले चाहिँ 35 जना होइन 25 जना महिलाले तालिम दियो र कन्टिन्युली यो वर्ष चाहिँ अब 8औं वर्ष भइसक्यो महिलाहरूलाई कन्टिन्यू। यो वर्ष चाहिँ हामीले चाहिँ गाउँ गाउँमा पनि गएर चाहिँ अहिले सोलुमा दिँदैछौँ। अस्ति भर्खर हामीले लोखिम भन्ने ठाउँमा उता गाउँ रिमोट एरियामा दियो, त्यहाँको महिलाहरूलाई दियो, तिनीहरू एकदमै खुसी भएको छ। हामीले सँगसँगै फेरि काठमाडौँमा पनि हामीले 2-3 वर्षदेखि चाहिँ हामीले चाहिँ महिला र पुरुष दुइटैलाई तालिम दिने र त्यो यो बेसिक तालिम ट्रेकिङ गाइड तालिम चाहिँ माउन्टेनियरहरूलाई मात्रै होइन कि माउन्टेन बुझ्नु चाहनेहरू सबै, किनभने हाम्रो नेपालीहरू चाहिँ विदेशमा जाँदाखेरि विदेशीहरूले चाहिँ गुगल हेरेर सबै हेरेर नेपालको विषयमा सबै थाहा हुन्छ, नेपालको हिमाल कुन कुन हिमाल कति हाइट भन्ने सबै थाहा हुन्छ।
समय
तर हाम्रो नेपाली विद्यार्थी विदेशमा जाँदाखेरि उहाँहरूलाई थाहा हुँदैन। तर त्यो विद्यार्थीको दोष होइन, हाम्रो एडुकेसनमा चाहिँ त्यो इन्क्लुड नगरेको कारणले गर्दाखेरि हाम्रो विद्यार्थीहरूलाई थाहा नभएको हो। त्यही कारणले गर्दाखेरि हामीले चाहिँ बेसिक 35 दिने बेसिक तालिम चाहिँ जो जो पत्रकार लिनु आउनु सकिन्छ, जो जो माउन्टेन रिलेटेड इन्ट्रेस्टेड छ त्यो उहाँहरूले त्यो अध्ययन गर्नु चाहन्छ र उहाँहरूलाई त्यसले गर्दाखेरि उहाँहरूलाई अरू फर्दर एडुकेसनमा पनि सपोर्ट हुने गरेर हामीले चाहिँ 35 दिने तालिम चाहिँ सबै जतिजना आउँछ तिनीहरू सबैले दिने गरेको छौँ। त्यसपछि फिल्टर गरेर चाहिँ रिफ्रेसिङ कोर्स, त्यसपछि एडभान्स हिसाबले चाहिँ हामीले त्यो पनि कन्टिन्युली चाहिँ अहिले तालिमहरू त्यो प्रिपेयर गरी हिजो मात्रै चाहिँ हाम्रो रिफ्रेसिङ कोर्स गाइडहरूको, माउन्टेन गाइडहरूको लागि चाहिँ रिफ्रेसिङ कोर्स हामीले चाहिँ सुरु गरिसक्यो। अब 2 दिन 3 दिनमा यो चाहिँ फेरि धर्म डाँडा समिटर्स क्लब, एभरेस्ट समिटर्स क्लब भनेर उहाँहरूसँग हामी विभिन्न सङ्घ संस्थाहरूसँग फेरि सहकार्य गरेर चाहिँ हामी काम अगाडि बढिरहेको छ। हामीले धेरै काम चाहिँ यो नेपाल नेसनल माउन्टेन गाइडसँग पनि यो स्कीको तालिमहरू चाहिँ उहाँहरूसँग मिलेर र हामी सहकार्य गरेर चाहिँ विभिन्न निकायसँग चाहिँ सहकार्य गरेर गाउँ गाउँमा पनि हामीले चाहिँ विभिन्न निकायसँग चाहिँ सहकार्य गरेर चाहिँ हामीले काम अगाडि सारिरहेको छौँ।
त दर्शकवृन्द, तपाईँले सुन्नुभयो, एकजना छोरी मान्छे घरबाट 14 वर्ष 13-14 वर्षको छोरी उमेरमा बाहिर निस्केर पढ्दै, दुःख गर्दै, सङ्घर्ष गर्दै आज उहाँले देशलाई एउटा जुन नयाँ रूप दिन खोजिराख्नु भएको छ, त्यो चाहिँ कस्तो भने पत्याउनै पनि गाह्रो हुने खालको कुरा छ। तर उहाँले गरिसक्नु भएको छ, गरेर देखि नै राख्नु भएको छ। र उहाँले एउटा बुझ्नुपर्ने कुरा के छ भने दर्शकवृन्द, तपाईँले राजनीतिक कुरा सुन्नुभयो भने के भन्छ भने हामी मधेस, हामी भित्री मधेस, हामी पहाड, हामी हिमाली भन्ने कुरा सुन्नुहुन्छ। तर उहाँले आज कस्तो राम्रो कुरा गर्नुभयो, उहाँले जियोग्राफी, भूगोलको कुरा गर्नुभयो। र उहाँले के भन्नुभयो, यो भूगोलबाट बनेको हाम्रो देश यो चाहिँ कस्तो छ भने ओपन युनिभर्सिटी जस्तो छ। भने मतलब सबै कुरा यहीँ छ, सबै कुरा बुझ्न सकिन्छ, सबै कुरा खोज्न सकिन्छ र सबै कुरा पाउन सकिन्छ। एउटा बुझ्नुपर्ने कुरो के छ भने सबै मान्छेले आफ्नो आफ्नो इन्टरप्रिटेसन, राजनेताहरूले चाहिँ मधेस, पहाड, हिमाल भनेर चाहिँ कुरा गर्छन्। तर आज लाखफुटी बहिनीले, नेपालकी छोरी, एउटा शेर्पा समुदायको छोरीले चाहिँ के भन्नुहुन्छ भने हाम्रो नेपाल हिमाल, पहाड, तराई सबै मधेस जे भनौँ सबै चाहिँ कुरा गर्नुहुन्छ। कसरी भने जियोग्राफी, भूगोलको कुरा गर्नुहुन्छ। र भूगोल भनेकै मदर अर्थ, धरती पृथ्वी भनेकै मदर अर्थ हो। भने मतलब तल्लो भागलाई तराई भन्छौँ हामी अथवा मधेस भन्छौँ, त्यो भने खुट्टो सम्झिनुहोस्, पहाड भने बिचको जिउ सम्झिनुहोस् र हिमाल भने शिर सम्झिनुहोस्। र भने धरती माताले नै त्यसरी चाहिँ सृष्टि गर्नुभएको छ यो हाम्रो धरतीलाई। त्यही धरती नै लाई हामी चाहिँ जुन ठाउँमा आज हामी बस्छौँ त्यसलाई हामी चाहिँ हाम्रो देश नेपाल भनेर चाहिँ भनिराखेका छौँ। र उहाँले अर्को एउटा रमाइलो कुरा के गर्नुभयो भने यसरी भौगोलिक आधारमा एजुकेसन भने शिक्षा प्रणाली विकास गर्दै अगाडि बढाउन सक्यो भने देश पनि जोडिने भयो। र देश जोडिँदै जाँदाखेरि के हुन्छ भने तपाईँको चाहिँ अलिअलि विकास पनि जोडिँदै जान्छ। एउटा समूहले एउटा विकास गर्छ, अर्को समूहले अर्को विकास गर्छ, अर्को समूहले अर्को विकास गरे हुन्छ भने एक्सपर्टिज, आफ्नो आफ्नो विशेषता हुन्छ नि। अब कसैले गुन्द्री बुन्यो भने कसैले डोको बुन्ला भने मैले उदाहरणको लागि मात्रै, अब कसैले सुनको गहना बनाउला होइन, अब कसैले राडी बनाउला, कसैले कार्पेट बनाउला, कसैले भाँडाकुँडा बनाउला भन्नु खोजे मतलब मैले चाहिँ विभिन्न आफ्नो आफ्नो एक्सपर्टिज बोकेको पनि जोडिने भयो। र उहाँले जुन शिक्षा प्रणालीको चाहिँ जुन त्यो सपना देख्नुभयो, जुन भिजन देख्नुभयो, एक्चुअली त्यो रियल कुरा चाहिँ त्यही नै हो। भगवान् बुद्धले पनि ज्ञान खोज्न जुन जानुभएको थियो, यथार्थ भने के रहेछ त भने खोजे पनि कुरो त्यही हो। यथार्थ भनेकै यही हो, जे छ त्यही नै यथार्थ हो। र त्यसैलाई परिचालन गरेर एउटा राम्रो शिक्षा प्रणालीमा त्यसलाई चाहिँ समावेश गरेर चाहिँ अगाडि बढाउन सक्यो भने त्यो क्षेत्रको पनि विकास हुने र त्यहाँको पर्यावरणको पनि सन्तुलित एउटा कायम हुने, किनभने सबै कुरा सबैले बुझ्ने भए ओहो हामीले पर्यावरण पनि बचाउनु पर्ने रहेछ, नदीनाला पनि बचाउनु पर्ने रहेछ, हिमाल पनि बचाउनु पर्ने रहेछ, यसरी अगाडि बढ्नु पर्ने रहेछ। कसरी त एउटा सन्तुलित हिसाबमा भन्ने कुरो पनि त्यो अहिले लाखफुटी बहिनीले चाहिँ भन्नुभएको चाहिँ शिक्षा प्रणालीबाट सिक्न पाउने भए। र यही कुरा पहिला उहाँले अहिले जे भन्नुभयो, पाकिस्तानले पनि एडप्ट गर्न खोजेको रहेछ, स्विजरल्यान्डले एडप्ट गर्न खोजेको रहेछ, होइन, तर उनीहरूले ल्याउन सकेका रहेछन्। तर नेपालमा कसो कसो अथक प्रयासबाट लाखफुटीले यो प्रणालीलाई चाहिँ एउटा इन्ट्रोडक्सन भनौँ न, सुरुवात गरिदिनु भयो र आज यो यति पपुलर भइसकेको रहेछ कि इभन गोर्खामा पनि सुरु भइसकेको रहेछ। अब भने यो शिक्षा प्रणाली अब चाहिँ देशव्यापी हुने चाहिँ स्थितिमा गइसकेको रहेछ। र त्यसपछि पर्वतीय माउन्टेनियरिङ भने पर्वत, पर्वतीय र पर्वतीय शिक्षा चाहिँ अब युनिभर्सिटी लेभलमा पनि पुग्ने होइन, मास्टर लेभलमा पनि पुर्याउने उसमा भने चाहिँ उसमा चाहिँ उहाँले पुर्याउन चाहिँ मेहनत गर्दै हुनुहुँदो रहेछ।
मास्टर्स हजुर, यो सबै टियु एफिलिएटेड हो।
र अरू कुरा एउटा कुरा, तपाईँहरूको स्टुडेन्ट अहिले कसरी राख्नु भएको छ, कस्तो पर्सेन्टेज छ भने मतलब तपाईँले दिने होइन कि मान्छेको त्यो क्या झुकाव र इन्ट्रेस्ट कस्तो छ, तपाईँ कहाँ त्यहाँ पढ्न आउने विद्यार्थीहरू छोरी मान्छे कति पर्सेन्ट हुन्छ र छोरा मान्छे कति पर्सेन्ट हुन्छ भने मतलब तपाईँले तोक्या होइन कि त्यहाँ इन्ट्रेस्ट कतिको देखिन्छ कि
हजुर, इन्ट्रेस्ट चाहिँ छोरा र छोरीको केसमा चाहिँ अझै छोरै बेसी देख्छ, छोरी अलिक कम छ। इन्ट्रेस्टेड चाहिँ धेरैको भए पनि छोराहरू नै बेसी आएको छ। तर अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ अब ट्रेनिङ भनेपछि हिमाली बेगको मात्रै बेसी आउँदो रहेछ के, तर एकाडेमिक भनेपछि हिमाल पहाड तराई सबै आइरहेको छ कि।
सबै आउँदो रहेछ। भेरी गुड, एकदम राम्रो,
अहिले हाम्रोमा स्टुडेन्ट भन्ने चाहिँ जयनगर, विराटनगर, लुम्बिनी, सुदूरपश्चिम सबैतिरको विद्यार्थी आएको छ र सबैले यो शिक्षा लिनु मौका पाएको छ।
एकदम राम्रो, एकदम राम्रो,
यो चाहिँ एकदमै राम्रो, किनभने उहाँहरू सबै अहिले फेरि यति उहाँहरू यति बुझ्ने भएको छ कि उहाँहरूले जहाँ गएर पनि जे पनि गर्नु सक्ने क्षमता डेभलप भइसकेको छ कि।
एकदम राम्रो।
फर्स्ट ब्याचको त अहिले हजुरहरूले जुन उहाँहरूसँग कम्युनिकेट गर्यो भने उहाँहरूले यति राम्रो पर्फर्मेन्स देखाउन सक्नुहुन्छ कि त्यो भनौँ न एकदमै हामी चाहिँ एकदमै खुसी छौँ कि। र म एकदमै मैले फ्रेङ्कली भन्नु पर्दाखेरि पर्यटन विभागको एकजना डिजे हुनुहुन्थ्यो पहिले, उहाँले मैले भर्खर यो इस्यु ल्याउँदाखेरि उहाँले मलाई के भन्नुभएको थियो, मेरै अगाडि मन्त्रालयको उपसचिवलाई, होइन सहसचिव, कानुन सहसचिवले त्यहाँ एउटा बोटिनी छ माउन्टेनियरिङ विश्वविद्यालय ल्याउँछौँ भनेर कुदेको छ भनेर मेरै अगाडि मैले देखेँ, मेरै अगाडि त्यस्तो गरेर बोल्नु भएको थियो कि। तर म के भन्नुहुन्थ्यो, म बोटिनी भए पनि म नेपालको लागि मैले केही गरिरहेको छु, उहाँले बोलेर मलाई केही फरक पर्दैन। मेरो चाहिँ उहाँसँग जवाब दिने भन्दा नि मेरो कामले राष्ट्रको लागि मैले केही गर्छु र आजको दिनमा चाहिँ मैले केही उहाँसँग जवाब दिनु नपरिकन मेरो कामले चाहिँ जवाब दिनु मौका पाएको छ कि। र कति मान्छेले चाहिँ यो पागल जस्तो के बोलेको होला पनि भन्थ्यो कि सुरु सुरुमा।
ए त्यो जति पनि हुन्छ।
तर पनि एउटा नेसन इन्ट्रेस्टमा हामीले चाहिँ, किनभने मलाई जहिले पनि सर के लाग्छ भने खानु बस्नु त पशुले पनि गर्छ, तर हामी मानव भएर जन्मेपछि हामीले केही न केही गरेर जानुपर्छ भन्ने चाहिँ मेरो लाग्छ कि। किनभने खानु बस्नु त जसले पनि गर्छ नि होइन, जति पनि, तर एउटा मानव भएर जन्मेपछि चाहिँ मानवले चाहिँ अरूलाई पनि सेवा गर्ने भावना, राष्ट्रको लागि केही गर्नुपर्छ भन्ने त्यो चाहिँ मलाई लाग्छ। र त्यो अझै मैले त सुरु मात्रै गरेँ, धेरै गर्नु बाँकी छ, कति गर्नु सकिन्छ त्यो त भगवान् जान्नु होइन, तर कोसिस चाहिँ गरिरहेको छु।
दर्शकवृन्द, यहाँ रमाइलो कुरा के छ भने जे जति यस्ता खालका विकासका कामहरू र एउटा नयाँ नयाँ एउटा भिजन र नयाँ नयाँ एउटा चाहिँ रास्ताहरू पक्रिँदै अगाडि बढ्ने काम यस्तै हाम्रो लाखुडी बहिनीहरू जस्तै एउटा व्यक्ति विशेषबाट गएको छ के, कुनै राष्ट्रले गरेको छैन। अब मेरै पालाको कुरा गर्नुहोस्, मेरै पालामा करिकुलममा हाम्रो सब्जेक्टमा के पढ्नु पर्थ्यो भने नेहरूज लेटर भने भारतको जवाहरलाल नेहरूले झ्यालखानमा बसेर उसले आफ्नो छोरीलाई लेखेका चिठीहरू, इन्दिरा गान्धीलाई लेखेका चिठीहरूको चाहिँ एउटा किताब सङ्कलन पाइन्छ, letter from a father to his daughter भने त्यो हाम्रो कोर्स बुकमै थियो। त मैले त्यो किन भने लाखुडीले अघि नै भन्नुभयो नि, यहाँ मान्छेले पढ्नु पाएन त्यस्तो खालको सब्जेक्टहरू, किनभने हाम्रो शिक्षा प्रणालीमै त्यो थिएन। तर अहिले लाखुडीले के ल्याइदिनु भयो त भने सबै यो हिमाल पहाड तराई सबै कल्चर समुदाय र भनौँ न अब उहाँले अघि नै भन्नुभयो नि कति किसिमको फ्याकल्टी होइन, mountain geology, mountain culture, mountain geography, mountain mythology, mountain medicine होइन, के छैन भने मतलब त यसरी सबैलाई उहाँले चाहिँ जोड्ने काम गर्नुभयो।
Geography, mountain meteorology, mountain.
र नेपालको चाहिँ एउटा ब्युरोक्राटहरूको त्यो चाहिँ एउटा चाहिँ त्यो अज्ञानता भन्छु म, ए यो भोटिनी को रहेछ भनेर दर्शकबिन्दले पनि थाहा पाउनुहोस्। भोटिनी र भोट भने के? तिब्बती भाषामा भोट भने चाहिँ के भने अग्लो ठाउँलाई भोट भन्छ, बुझ्नुभयो? कुनै पनि उचाइ, जस्तो तपाईँले सुन्नुभयो होला मनाङ भन्छ एउटा, मनाङ भोट भने अर्को भन्छ, मनाङ भोट भने माथिल्लो सिरान, सिरानको गाउँ मनाङलाई मनाङ भोट भन्छ। यो चाहिँ यो भाषाको मात्रै एउटा इन्टरप्रिटेसन हो, त्यो कोही ठुलो सानो भन्ने कुरो होइन। र अब तपाईँलाई अर्को कुरा चाहिँ सुन्नुहोस्, भोटको पनि भोट भने सिरान घरको पनि सिरान घरलाई चाहिँ तो भोट भन्छ। त्यो तो भोट चाहिँ बिग्रिँदै बिग्रिँदै गएर टिबेट भएको भन्ने चाहिँ भाषाशास्त्रीहरूको भनाइ छ। जस्तो तराई भने के भन्दा समथर हो, मैले अघि नै भने भूगोल अथवा धरती माताको बनोट चाहिँ कस्तो छ भने शिर हिमाल भयो भने जिउ पहाड र खुट्टा चाहिँ मैदान भने त्यो मैदानको पनि बिचबिचमा भएको सानो सानो खाल्टो, जस्तो नेपाल खाल्टो भने जस्तो, त्यस्तोलाई चाहिँ मधेस भन्छ। मध्य देश, देश भने चाहिँ के भने एउटा क्षेत्र। जस्तो तपाईँ युरोप एसियामा जानुहोस्, देशको नामै एसिया हो, बुझ्नुभयो? जस्तो इन्डोनेसिया, मलेसिया, मले भने के भने माउन्टेन, माउन्टेनै माउन्टेनको देश भने मलेसिया भने जस्तै देश भने चाहिँ एउटा चाहिँ क्षेत्र, एउटा चाहिँ एउटा अब कन्ट्री पनि होइन, त्यो कुनै क्षेत्रलाई एउटा देश भन्ने चलन छ। त मध्य भागमा भएको क्षेत्रलाई मध्य देश, मध्य देश बिग्रेर मधेस भयो, मधेसमा बस्नेलाई मधेसी भन्ने कुरा ल्याए। त्यस्तै भोट भने अग्लो ठाउँमा बस्ने चाहिँ समुदायलाई चाहिँ के भने भोटे भन्ने चाहिँ चलन छ। जस्तो भोटको भाषा, जस्तो तपाईँले मुना मदनको चाहिँ पढ्नुभयो होला होइन, मदन भोट जान्छन् भने कहाँ भने त्यो उचाइको देशमा जान्छन् भने त्यो हाई अल्टिच्युडको चाहिँ देशमा जानुभएको हो। त्यस कारण यो कुनै पनि को ठुलो को सानो होइन, त्यो चाहिँ बोल्ने मान्छेले नबुझेको कुरा हो दर्शकले। र आज लाखुटी बहिनी उहाँ अलिकति उचाइ, अलि पहाड लेक भनौँ न, लेक बेसी, लेक बेसी उहाँ लेकमा बस्ने चाहिँ समुदाय हुनुभयो। फेरि बेसीमा बस्ने समुदायहरूलाई उहाँहरूले फेरि रुङबा भन्नुहुन्छ। बा भने चाहिँ बासिन्दा, बुझ्नुभयो? रुङ भने चाहिँ अलिक गर्मी हुने ठाउँ,
रोङ भन्ने चाहिँ औल भन्ने गर्ने।
औल गर्मी, गर्मी हुने ठाउँ। त्यो रुङलाई चाहिँ जस्तो के रुङ भन्छ नि, जस्तो हाम्रो उता के अरे रसुवाभन्दा पर टिबेटमा भने रुङ भने चाहिँ के भने अलिकति डाउन भ्याली भने लेक भने माथि हो है। लेकलाई चाहिँ अब भोट भन्छ, भोटको भन्दा पनि माथि अग्लो ठाउँलाई तो भोट भन्छ। अनि तल बेसी भने चाहिँ जुन गर्मी हुने ठाउँ औल भन्नुभयो, त्यो औल भने चाहिँ गर्मी हो, तर औलै लाग्ने भन्ने कुरो होइन, त्यसलाई चाहिँ रुङ भन्छ। जस्तो रुङबा भन्ने सुन्नुभयो होला नि तपाईँले, रङबा भन्छ भोटको भाषामा।
त्यहाँतिर बसेको सबैले चाहिँ रोङबा भनेका छ खासमा।
त्यस कारण चाहिँ एउटा गीत पनि गाउनुहुन्छ नि, कुन चाहिँ निमा रुम्बा भन्छ, रुम्बा होइन रुङबा, RUNGBA। त यो चाहिँ अज्ञानता हो दर्शकवृन्द, मैले यो अर्थै दिन खोजेँ। यसरी उहाँले छोरी मान्छे छोरा मान्छे स्टुडेन्टमा कति 40-60 हुन्छ
अहिले त त्यति साह्रो छैन, त्यति साह्रो छैन।
छैन
छोरी मान्छेहरू चाहिँ 10-12 जना छ, छोरा मान्छेहरू अलिक बेसी छ भनौँ न।
बेसी। त नेभर माइन्ड, स्लोली अब यो आउँछन्।
किन अब आउँदैछ अहिले चाहिँ धेरै इन्ट्रेस्ट, पहिलो वर्षभन्दा दोस्रो वर्षभन्दा बेसी।
अब आज यो कहानी, यो सफलताको कहानी सुनेर अब धेरै छोरी मान्छेहरू अझ पनि अब पढ्न आउँछन् होला, तर घरबाट चाहिँ नभागुन्, फेरि हामीलाई दोष नलागोस् होइन।
हजुर,
उहाँ चाहिँ के अरे 13 वर्षमै भागेर काठमाडौँ आइ भन्नुहुन्छ, त्यो चाहिँ नहोस्।
होइन यस्तो हजुर।
तर अब उनीहरूलाई पनि प्रेरणा मिल्छ। र आज अर्को कुरा के छ भने लाखफुटी, पासाङ लामु शेर्पाहरू, अरू पनि बहिनीहरू छन् हिमाल चढेका, ठुल्ठुलो नाउँ कमाएका, अब सबैको नाउँ अहिले भन्न भ्याउँदैन। आज के भएको छ भने उहाँहरूले चाहिँ माउन्टेनियरिङ ट्रेनिङ गरेर उहाँहरू चाहिँ सगरमाथा चढाउने गाइड पनि हुनुभएको छ। त्यसलाई चाहिँ के भन्छ भने UIAGM guide भन्छ दर्शकवृन्द। त्यो चाहिँ हाइएस्ट क्वालिफिकेसन हो। र नेपालका धेरै छोरी मान्छेहरू र धेरै छोरा मान्छेहरू अहिले UIAGM guide बनेका छन्। उनीहरू बेसिक ट्रेनिङ नेपालमा लिए, त्यसपछि स्विजरल्यान्ड गए, त्यसपछि फ्रान्स गए। 7 वर्ष लाग्छ त्यो गाइड ट्रेनिङ, त्यो लाइसेन्स लिनलाई। र त्यो UIAGM गाइडको लाइसेन्स लिएपछि उनीहरूले नेपालमा मात्रै होइन, चाइनामा पनि गएर गाइडिङ गर्न सक्छन्, हिमालमा, इन्डियामा पनि गएर गर्न सक्छन्, फ्रान्समा पनि गएर गर्न सक्छन्, युरोप अमेरिका जहाँ पनि गर्न सक्छन्। कति नेपाली UIAGM गाइडहरू अहिले अमेरिकामा गएर माउन्ट म्याकिनलेमा गाइड पनि गरिरहेछन्। त्यस्तो क्वालिफिकेसन छ। आज नेपालमा हाम्रो चाहिँ दिदीबहिनीहरू UIAGM guide बनेका छन्। उनीहरूले एकजना टुरिस्टलाई गाइड चाहिँ गरेर सगरमाथा चाहिँ पुर्याएको 15 देखि 10-20 हजार डलर लिन्छन् फिस। भने मतलब कमसेकम 15 देखि 20 लाख अथवा 22 लाखसम्म पनि उनीहरूले चाहिँ त्यो उनीहरूले पाउँछन्। त्यो के भने उनीहरूले माग गरे होइन कि UIAGM गाइडको फिस नै त्यति हुन्छ, त्यस्तो हाइएस्ट क्वालिफिकेसन भन्दा। अब आज लाखोटीले जे जति मेहनत गरेर यो चाहिँ शिक्षा प्रणालीमा एउटा रमाइलो पक्ष जोड्दै हुनुहुन्छ र एउटा विकसित पक्ष जोड्दै हुनुहुन्छ। त्यसले आउने दिनमा नेपालका धेरै छोरी मान्छेहरूले अब नयाँ मौका पाउनेछन्, छोरा मान्छेहरूले पनि पाउनेछन्। उहाँहरूले भन्नुभयो जयनगरबाट आइरहेछन् विद्यार्थीहरू, अब भोलि चाहिँ उता लुम्बिनीबाट आउँछन्, पर्सि नेपालगञ्जबाट आउँछन्, महेन्द्रनगरबाट आउँछन्, त्यस्तै पहाडबाट आउँछन्, मध्य पहाडबाट आउँछन्, त्यसपछि हिमालय क्षेत्रबाट आउँछन् र यस्तो शिक्षा प्रणालीमा अटाएर उनीहरू एउटा विश्व समुदायको एउटा ग्लोबल सिटिजनको रूपमा आफूले आफूलाई विकसित गर्छन्। र उनीहरू जब आफू सफल हुँदै जान्छन्, उनीहरूले आय आर्जन गर्छन्। आय आर्जन गरेपछि आफ्नो आर्थिक स्तरलाई उन्नति गर्छन्। यसरी उन्नति गर्दै गएपछि दुई चार पैसा कमाउँछन्। दुई चार पैसा कमाएपछि तपाईँको चाहिँ ट्याक्स पनि तिर्छन् आफ्नो चाहिँ अब गाउँ वडा अथवा तपाईँको चाहिँ के भन्छ हिजो आज नगरपालिका भन्नुहोस् होइन। अब दुई चार पैसा ट्याक्स तिरेपछि नेपाल सरकार पनि खुसी र उनीहरूले दुई चार पैसा कमाएर आफ्नो परिवारको आर्थिक स्तर उन्नतोत्तरी गरेपछि त्यो समुदाय नै माथि उठ्छ। र यसरी एउटा स्वस्थ समाज, एउटा सन्तुलित समाज, एउटा भगवान बुद्धले परिकल्पना गर्नुभएको समाज र लाखफुटी चाहिँ ज्यान फ्यालेर मरिहत्ते गरेर अहिले यसलाई चाहिँ सफल बनाउन लागि पर्नु भएको समाज नेपालमा विकसित हुनेछ र हामीसँग एउटा सुन्दर समाज, सुन्दर देश हुनेछ। हामी आशा गरौँ दर्शकवृन्द, लाखफुटी जस्तो छोरी नेपालभरि, संसारभरि, विश्वभरि जन्मिउन् र उनीहरूले आफ्नो आफ्नो समुदायलाई नयाँ नयाँ चाहिँ एउटा ज्ञान, विज्ञान, शिक्षा प्रणाली दिएर यो धरती र पृथ्वीलाई फेरि एउटा सुन्दर स्वर्ग बनाउन्। यति भन्दै म आज लाखफुटीलाई चाहिँ अब म बिस्तारै बिदा गर्न चाहन्छु र बिदा गर्नु अगाडि उहाँको केही भनाइ छ भने फेरि एकपल्ट चाहिँ राखिदिन अनुरोध गर्दछु।
हजुर, म चाहिँ के भन्नु, हजुर, म चाहिँ के भन्न चाहन्छु भने जुन अघि जुन उसको कुरा गर्दाखेरि यो एकाडेमी एडुकेसन पनि चाहिँदो रहेछ माउन्टेन रिलेटेड भन्ने चाहिँ यसपालिको कोभिड-19ले नै बुझायो के। कति प्र्याक्टिकल एडुकेसन मात्रै लिएको छ, एकाडेमी छैन, कति एकाडेमी मात्रै छ, प्र्याक्टिकल छैन। यो माउन्टेन रिलेटेड एकाडेमी पनि भएकोहरूलाई त लकडाउनमा पनि उहाँहरूलाई जब भ्याइ नभ्याइ हुन्छ नि, तर प्र्याक्टिकल मात्रै भएकोहरूले चाहिँ जबलेस भएर बस्नु परेको छ कि। त्यो कारणले गर्दाखेरि नि यो एकाडेमी एडुकेसन पनि उत्तिकै जरुरी छ, प्र्याक्टिकल एडुकेसन चढ्ने झर्ने एडुकेसन छ, त्यो सँगसँगै त्यो एकाडेमिक पनि चाहिँदो रहेछ माउन्टेन रिलेटेड भन्ने चाहिँ यसले पनि राम्रो गरेर बुझाएको छ कि हजुर।
Very good. उहाँको भनाइ चाहिँ दर्शकवृन्द के भने जुन प्र्याक्टिकल एजुकेसनलाई एकाडेमिक एजुकेसनमा पनि चाहिँ त्यसलाई विकसित गर्दै लैजानु पर्ने रहेछ र त्यसले गर्दाखेरि होइन त्यो एजुकेसन प्रणाली सक्सेस हुने रहेछ। त्यही भन्न खोजेँ होइन तपाईँले?
अनि वर्षभरि जब पाउँछ सबैले, पाउँछ।
अनि वर्षभरि जब पाउने रहेछ। एकदम राम्रो।
हजुर, thank you very much.
लाखफुटी जस्तो छोरी संसारभरि जन्मिउन् र यो संसारलाई फेरि सुन्दर धरती र सुन्दर स्वर्ग बनाउनमा सहयोग गरुन्। धन्यवाद। यता हेर्नु।
हजुर, म यो के भन्छ यो रेडियो टुरिज्म र हाम्रो Bikram sir, respected, very respected Bikram सरलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
मलाई यहाँ बोलाएर चाहिँ मेरो विषयमा धेरै व्याख्या गर्नुभयो, धन्यवाद। जुन अब म चाहिँ एकदमै खुसी छु यहाँसम्म हजुरले समय दिएर, यस्तो व्यस्तताको समयमा पनि हजुरले मलाई समय दिएर यहाँ बोलाएर यति दुई शब्द राख्नु मौका दिएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। Thank you.